नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि देशभर 2655 जनाले गराए उम्मेदवारी दर्ता। उम्मेद्वारको प्रारम्भिक नामावली आजै प्रकाशन हुने।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि देशैभर मनोनयन सकियो। चुनावको एपिसेन्टर बनेको झापामा ओली बालेन भिड्दै राजधानीमा देखिएनन् हेभीवेट उम्मेद्वार।
कांग्रेस निवर्तमान सभापति पक्षले दायर गरेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। पार्टी संरचनासहित राजनीतिक निर्णयहरू अघि बढाउने बाटो खुला।
ग्रिनल्यान्डलाई अमेरिकाको नियन्त्रणमा लिनुपर्ने अमेरिकी राष्ट्रपतिको दाबीले विश्व राजनीति तनावग्रस्त, बाह्य हस्तक्षेप अवैध रहेको युरोपेली देशहरूको प्रश्नोक्ति।
र टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोली श्रीलङ्का एसँगको पहिलो अभ्यास खेलमा 6 विकेटले पराजित। दोस्रो खेल बिहिबार हुने।
ग्लोबल न्युज अब विस्तारमा। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभर 2655 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले मनोनयन दर्ताका लागि तोकेको समयभित्र उक्त संख्यामा उम्मेदवारी दर्ता भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। कतिपय जिल्लामा मनोनयन दर्ताको कार्य जारी नै रहेकाले यो संख्या बढ्न सक्ने प्रवक्ता भट्टराईको भनाइ छ। उनका अनुसार मनोनयन दर्ता गराउने महिलाको संख्या एकदमै न्यून रहेको छ। मनोनयन दर्ता गराउनेमा 2352 जना पुरुष र 303 जना मात्रै महिला रहेको समेत प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। उम्मेद्वारहरूको प्रारम्भिक नामावली आज साँझ प्रकाशन हुने आयोगले जनाएको छ।
उम्मेदवारहरूको सङ्ख्या जम्मा 303 जना रहेको छ भने पुरुष उम्मेदवारहरूको सङ्ख्या 352 जना अथवा 2352 जना रहेको छ। र उम्मेदवारको मनोनयन पत्र दर्ताको कार्यक्रमलाई शान्तिपूर्ण, उत्साहजनक रूपमा सम्पन्न भएको छ यो कार्यक्रम। त्यसरी यो कार्यक्रम शान्तिपूर्ण, उत्साहजनक रूपमा सम्पन्न हुन राजनीतिक दलहरू, स्वतन्त्र उम्मेदवार लगायत संस्कृत दलहरू, आम मतदाताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सञ्चारकर्मी मित्रहरू लगायत सबैको सकारात्मक सहयोगका कारणले यो सम्भव भएको हुँदा निर्वाचन आयोग यो कार्यक्रममा सहभागी सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ।
राजनीतिलाई त्यहाँ हेर। अनि थाहा अहिले मान्छेहरू।
भोलि कार्यालय समयभित्र उम्मेद्वारमाथि दाबी विरोध गर्न सकिने कार्यसूची रहेको निर्वाचन आयोगले जानकारी दिएको हो। प्रदेशसभा सदस्य र पालिका प्रमुखले पदबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी भएसँगै रिक्त रहेका स्थानमा 6 महिनाभित्र निर्वाचन गरिने निर्वाचन आयोगले जनाएको छ। मंगलबार आयोगको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले रिक्त रहेका स्थानमा सरकारको सल्लाहमा 6 महिनाभित्र निर्वाचन गरी पदपूर्ति गरिने जानकारी दिएका हुन्। प्रतिनिधि सभा निर्वाचन लगत्तै रिक्त स्थानीय तह तथा प्रदेश सभा क्षेत्रमा निर्वाचन गरिने उनको भनाइ छ।
कुन कुन ठाउँमा कुन कुन पदहरू कसरी खाली भए भन्ने कुरो सरकारसँग सल्लाह गरेर, सरकारसँग समन्वय गरेर, मिति निर्धारण गरेर हामी खाली भएका पदहरूमा तत्त पदमा निर्वाचन गरेर ती पदहरू पूर्ति गर्छौँ। किनभने 6 महिनाभन्दा बढी समय बाँकी छ स्थानीय तहको। स्थानीय तहको 6 महिनाभन्दा बढी समय बाँकी भएको हुनाले त्यो समय ती पदहरूमा चाहिँ खाली रहेको पदहरूमा पूर्ति गर्नै पर्ने कानुनको बाध्यात्मक व्यवस्था भएको हुनाले त्यो हामी निर्वाचनद्वारा पूर्ति गर्छौँ र त्योभन्दा अगाडि हामी सरकारसँग समन्वय गरेर मात्रै काम गर्छौँ।
आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सम्पन्न गर्नका लागि सहयोग गर्न सरकारवाला सबैमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आग्रह समेत गरेका छन्।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारले नेपाललाई 61वटा गाडी उपहार दिएको छ। मंगलबार गृह मन्त्रालयमा भएको एक कार्यक्रमका बीच भारतीय दूतावासले 61वटा क्याबिन पिक भ्यान सरकारलाई हस्तान्तरण गरेको हो। गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत निर्वाचन प्रयोजनका लागि वस्तुगत सहायता अन्तर्गत भारत सरकारसँग गाडी माग गरेको थियो। उक्त प्रस्ताव अन्तर्गत भारतले नेपाल सरकारलाई उपहार स्वरूप पहिलो चरणमा 61वटा गाडी उपलब्ध गराएको हो। यसपटकको निर्वाचनको लागि भारत सरकारले साना ठूला गरी 538वटा गाडी उपलब्ध गराउने बताइएको छ। गाडीहरू नेपाल सरकारको नाममा आएकाले निर्वाचन सकिएपछि सरकारले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न पाउनेछन्। भारत सरकारले निर्वाचन सम्पन्न गर्नको लागि नेपाल सरकारलाई सवारी लगायतका निर्वाचन उपकरण सहयोग गर्दै आइरहेको छ। सन् 2008 यता मात्र भारत सरकारले नेपाल सरकारलाई 2400 बढी सवारी साधन हस्तान्तरण गरिसकेको छ। प्रतिनिधि सभा सदस्य चुनाव आउन अब 44 दिन मात्र बाँकी छ। संविधानले निर्वाचन सञ्चालन, व्यवस्थापन र अनुगमन गर्ने पूर्ण जिम्मेवारी दिएको निर्वाचन आयोगले निर्वाचन केन्द्रित कामलाई तीव्रता दिइरहेको छ। आयोगले आचार संहिता कार्यान्वयनदेखि सुरक्षाका विषयमा सरोकारवाला निकायसँग समन्वय जस्ता काम पनि गरिरहेको छ। आयोगका अनुसार 1,15,64,000 भन्दा बढी समानुपातिक तर्फको मतपत्रको छपाई सकिएको छ। एक रिपोर्ट।
चुनाव गराउने पूर्ण जिम्मेवारी पाएको निर्वाचन आयोगले चुनाव नजिकिँदै गर्दा चुनाव लक्षित कार्य धमाधम गरिरहेको छ। निर्वाचन आयोग संविधानद्वारा स्थापित स्वतन्त्र निकाय भएकाले उसलाई निर्वाचन सञ्चालन, व्यवस्थापन र अनुगमन गर्ने पूर्ण जिम्मेवारी छ। लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण आधार मानिने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन निर्वाचन आयोगले तयारीलाई अन्तिम चरणमा पुर्याइसकेको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा आयोगले प्रशासनिक प्राविधिक सँगै कानुनी र सुरक्षा सम्बन्धी काम पनि सँगै अघि बढाएको छ। आयोगले डिजिटल मिडियातर्फ कानुन विपरीतका गतिविधिहरू नियाल्न र अनुगमन गर्नका लागि प्रेस अफिस र मिडिया सेन्टर स्थापनासँगै साइबर सेक्युरिटी सेल पनि स्थापना गरेको छ।
साइबर सेक्युरिटीको लागि हामीले सबैजसो सुरक्षा निकायका प्रतिनिधिहरू सम्मिलित साइबर सेक्युरिटी सेल पनि छ। हामी त्यसमा पनि खास गरिकन डिजिटल मिडिया मार्फत निर्वाचन प्रतिकूल हुने अथवा तोकिएका कानुन विपरीतका गतिविधिहरूलाई नियाल्नको निम्ति, त्यसलाई अनुगमन गर्नको निम्ति साइबर सेक्युरिटी सम्बन्धी सेल पनि स्थापना भएको छ।
आयोगले मंगलबारसँग 1,15,64,000 भन्दा बढी समानुपातिक तर्फको मतपत्रको छपाई भइसकेको जनाएको छ। निर्वाचन हुन्न भन्ने आशंका नरहेको र स्वच्छ, स्वतन्त्र र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न सबै सरकारवालासँग हातेमालो गर्दै अघि बढेको आयोगले जनाएको छ।
माघ 6 गते मङ्गलबारको दिनसम्म 1,15,64,000 प्लस मतपत्र यो समानुपातिक तर्फ छापिसकेको अवस्था छ। हाम्रो अहिलेसम्मको सेड्युल के हो भने यो अन्तिम मतदाता नामावली, सरी अन्तिम उम्मेदवारको अन्तिम नामावली, प्रत्यक्षतर्फको अन्तिम नामावली प्रकाशन भइसकेपछि हामी प्रत्यक्षतर्फको मतपत्र छाप्नुपर्ने भएको हुनाले सो मितिसम्ममा समानुपातिकतर्फको छापिसक्नुपर्ने हाम्रो कार्यसूची छ। त्यो हुनाले हामीले सरदर 2 करोड समथिङ 2 करोड 8 लाख सरदर मतपत्र छाप्ने छ समानुपातिक र प्रत्यक्षतर्फ दुवैको। त्यो हुनाले हामीले अन्तिम सूची, उम्मेदवारको अन्तिम सूची ननिकालिन्जेलसम्म समानुपातिकको छाप्ने हाम्रो कार्यतालिका बमोजिम 50% भन्दा बढी चाहिँ मतपत्र छापिसकेको छ।
यता प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकिँदै जाँदा देशभर राजनैतिक चहलपहल समेत तीव्र बन्दै गएको छ। मंगलबार देशैभरि उम्मेदवारी मनोनयनको काम सम्पन्न भइसकेको छ। अब आयोगको कार्यतालिका अनुसार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन दिइसकेपछि प्रचार प्रसारको काम सुरु हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा विनिता थापा, काठमाडौँ।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार देशैभर प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता सम्पन्न भएको छ। देशको संघीय राजधानी काठमाडौँमा पनि विभिन्न राजनीतिक दलबाट टिकट पाएका उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा पुराना साथै नयाँ तथा वैकल्पिक भनिएका दलहरूले जेएनजीको प्रतिनिधित्व हुने गरी युवा नेताहरूलाई चुनावमा अघि सारेका छन्। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको आज अन्तिम दिन। त्यसैका लागि यति बेला काठमाडौँका विभिन्न 10वटा निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारी दर्ता गराउनेहरूको बाक्लै भिड देखिएको छ। विशेष गरी विभिन्न पार्टीका जुन नवगठित नयाँ तथा वैकल्पिक शक्ति भनेकाहरूदेखि लिएर पुराना राजनीतिक दलहरूका उम्मेदवारहरूसम्मले आज उम्मेदवारी दर्ता गराएको अवस्था छ भने यो टोखा नगरपालिकाको अर्थात् निर्वाचन क्षेत्र नम्बर 5 को अवस्था हामीले बुझ्न आउँदाखेरि पनि यहाँ पनि बाक्लै उपस्थिति देखिएको छ। हामीले समर्थकहरूदेखि लिएर उम्मेदवारी दर्ता गर्नेको पनि बाक्लै भिड छ यहाँनिर। र यो नगरपालिका जुन यो टोखाको निर्वाचन क्षेत्र नम्बर 5बाट विशेष गरी एमालेका नेता ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन् भने त्यसै गरी काङ्ग्रेसबाट यसअघि स्वास्थ्य मन्त्री समेत रहिसकेका प्रदीप पौडेलले उम्मेदवारी दर्ता गराउने भएका छन्। त्यसै गरी रासोपाबाट पनि उम्मेदवारी दर्ता गराउनका लागि भनेर यहाँनिर उपस्थित भइसकेको अवस्था छ भने त्यसै गरी श्रम संस्कृति पार्टी जो हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीबाट पनि उम्मेदवारी दर्ता भएको छ यस क्षेत्रबाट।
अब प्रतिस्पर्धाका लागि उम्मेदवारी दर्ता गरियो। यो उम्मेदवारी दर्ता गरिसकेपछि विजयको अपेक्षा पूर्ण एउटा विश्वस्त भएर म चाहिँ आफ्नो उम्मेदवारी दर्ता गरेको छु।
हाम्रो मुख्य एजेन्डा भनेको यो देशमा सुशासन ल्याउनु, सदाचार कायम गर्नु र विधिको शासन प्रणालीलाई चाहिँ स्थापित गर्नु र सम्पूर्ण आम जनतालाई चाहिँ यो राष्ट्र धरातलबाट चाहिँ विकास हुन्छ, समृद्धि हुन्छ श्रमको माध्यमबाट। प्रविधि, संस्कृति र प्रविधि जुन हाम्रो चाहिँ मुख्य देशमा चाहिँ हाम्रो यो चिज छ, यो हामीले नबुझिरहेको अवस्था हो। यसलाई समुचित ढङ्गमा श्रमको माध्यमबाट चाहिँ धरातलबाटै राष्ट्रलाई स्वदेशी वस्तुहरूलाई प्रमोट गर्दै सानो सानो भए पनि हामी ठुला ठुला कुरा गर्दैनौँ। हेर्नुहोस्, यो मुलुकलाई स्विजरल्यान्ड बनाउने होइन, जापान बनाउने कुरा हामी यो देशलाई नेपाल नेपाल जस्तै बनाउने हामीले कुरा गरेर अगाडि बढिरहेका छौँ। र सानो सानो रूपमा भए पनि हरेक टोल टोलमा श्रम हुनुपर्छ र श्रमजीवी वर्गहरूले टोल टोलबाटै उद्योग सानो सानो भए पनि उद्योग स्थापना गर्दै यसलाई ठुलो रूपमा चाहिँ देशव्यापी रूपमा चाहिँ अगाडि बढाउनुपर्छ र देशमा एउटा औद्योगिक क्रान्तिलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ श्रम संस्कृति पार्टी अगाडि बढिरहेको छ।
हामी उम्मेदवारी दर्ता गर्न आउँदा नेपाली कङ्ग्रेस पार्टीका सम्पूर्ण साथीहरू, यो क्षेत्र नम्बर 5 का थुप्रै आदरणीय मतदाताज्यूहरू धेरैको उपस्थिति थियो, उत्साहजनक उपस्थिति छ, त्यसैले उत्साहजनक छ भनेर भन्दा हुन्छ जस्तो लाग्छ।
यति बेला हामी निर्वाचन क्षेत्र नम्बर 4 मा आइपुगेका छौँ र यहाँको पनि जुन माहौल छ, विशेष गरी उम्मेदवारी दर्ताको विषयलाई लिएर विभिन्न दलका उम्मेदवारहरू यति बेला आफ्नो मनोनयन दर्ता गराउन यहाँ आएका छन्। त्यसै जहाँनिर चाहिँ नेकपा एमालेबाट राजन भट्टराई, त्यसै गरी नेपाली काङ्ग्रेसबाट सचिन तिम्सिना र नेकपाबाट भने इन्द्रकुमार भूषालले उम्मेदवारी दर्ता गराएका छन्। उनीहरूले यस काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारी आगामी फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा प्रतिस्पर्धा चुनावी मैदानमा उत्रिन लागेका हुन् र सोही अनुसार आज उनीहरूले मनोनयन दर्ता समेत गराइसकेको अवस्था छ।
काठमाडौँ क्षेत्र नम्बर 4 मा म लामो समयदेखि म विद्यार्थी राजनीतिदेखि निरन्तर रूपमा 23 वर्षसम्म यही भूमिमा छु। यहाँका सबै समस्या, सबै जनता, युवा विद्यार्थीदेखि लिएर सबैसँग समन्वय गरेर म अगाडि बढिरहेको कारणले गर्दा आफू लामो समयसम्म रहेको ठाउँमा यहाँका चाहिँ तमाम समस्यासँग म नजिक भएको कारणले गर्दा यही क्षेत्रको जनताको सेवा गर्नुपर्छ भन्ने उद्देश्यले म यहाँ।
अहिलेको जुन समग्र परिस्थिति हेर्ने हो भने काठमाडौँका विभिन्न क्षेत्र जुन 10वटा निर्वाचन क्षेत्र छन् ती निर्वाचन क्षेत्रमा चाहिँ नयाँदेखि पुराना दलहरूसम्मको एउटा जुन उम्मेदवारी दर्ता देखिएको छ, यसले आगामी चुनावमा एउटा प्रतिस्पर्धात्मक हुने पनि सङ्केत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणा र राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूले झापामा असभ्यता देखाएको बताएका छन्। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गर्न पुगेका एमाले अध्यक्ष ओलीले रासोपाका तर्फबाट असभ्य खालको क्रियाकलाप भएको बताएका हुन्। मनोनयन दर्ताका क्रममा रासोपाका कार्यकर्ताले बाटो छेक्ने काम गरेकाले केही भनाभन भए पनि झडप भने नभएको भन्दै अध्यक्ष ओलीले यस प्रकारका क्रियाकलाप हेर्दा रासोपाका कार्यकर्ताले आफ्नो स्तर जाहेर गरेको दावी गरेका छन्।
रासोपाका तर्फबाट केही असभ्य अस्वस्थ खालको क्रियाकलाप भयो भन्ने मैले सुने, तर त्यत्रो ठुलो केही होइन। अलिकति उनीहरूले आफ्नो स्तर जाहेर गर्ने त्यति कामसम्म गरेका होला जस्तो लाग्छ मलाई। त्यो त्यस्तो ठुलो केही झडप सडप होइन, उनीहरूले अलिकति असभ्यता देखाए त्यहाँ, बाटो छेक्ने, डिस्टर्ब गर्ने, त्यस्तो खालको, त्यो खालको गर्नु हुँदैन। स्वस्थ प्रतिस्पर्धा शान्तिपूर्ण ढङ्गले गर्नुपर्छ, चुनाव शान्तिपूर्ण ढङ्गले हुनुपर्छ।
मनोनयन दर्तापछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले देशमा आगो लगाउनेहरूबाट देश जोगाउनु नै अहिलेको आवश्यकता भएको प्रतिक्रिया दिएका छन्। अहिले देशमा आगो लगाउनेहरू जागिरहेको भन्दै उनले देश जलाउनेहरूले भ्रम फैलाइरहेको र नयाँ पुस्ता त्यसको शिकार भइरहेको दावी गरेका छन्। आगो लगाउने, लोकतन्त्र खाने, संविधान मिच्नेहरूबाट, कार्यालय जलाउनेहरूबाट, व्यक्तिका घर जलाउनेहरूबाट, सरकारी कार्यालय जलाउने, नगरपालिका जलाउने, देश बचाउनु नै वर्तमानको आवश्यकता भएको।
अहिले देशमा आगो लाउनेहरू जागिराखेका छन्, अगाडि बढिराखेका छन्, तिनले भ्रम पारिराखेका छन्। नयाँ पिँढीमा अलिकति भ्रम छ। अहिले पनि भर्खर सोध्दै हुनुहुन्थ्यो कि भिड पनि देखियो त्यहाँ, मैले त त्यस्तो देखाएको छैन, तर केही मान्छे जम्मा भएका होला। अब यस्तो अवस्थामा आगो लगाउनेबाट, लोकतन्त्र खानेहरूबाट, संविधान मिच्नेहरूबाट, कार्यालय चलाउनेहरूबाट, व्यक्तिका घर चलाउनेहरूबाट, सरकारी कार्यालय चलाउनेबाट, नगरपालिका चलाउनेबाट देश बचाउनु पर्नेछ। त्यसकारण देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व चाहिन्छ।
अध्यक्ष ओलीले देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व आवश्यक रहेको बताउँदै स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने र शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गरिनुपर्नेमा जोड दिएका छन्। आगामी निर्वाचनमा देशभरको नजर झापा 5 को महाभिडन्तमा पर्ने देखिए पनि संघीय राजधानी रहेको काठमाडौँमा पनि मनोनयन कम रोमाञ्चक भने छैन। काठमाडौँको 10वटै निर्वाचन क्षेत्रबाट यसपालि नयाँ तर चर्चित अनुहारहरू उम्मेद्वार छन्। काठमाडौँ क्षेत्र नम्बर 4बाट निरन्तर चुनाव जित्दै आएका कांग्रेस सभापति गगन थापा यसपालि सर्लाहीबाट उम्मेद्वार बनेका छन्। यता काठमाडौँ 5 भने एमाले नेता ईश्वर पोखरेल र कांग्रेस महामन्त्री प्रदीप पौडेलले उम्मेदवारी दर्ता गराएका छन्। एक रिपोर्ट।
आसन्न फागुन 21 को प्रतिनिधि सभाको मध्यावधि निर्वाचनमा आज माघ 6 गते देशैभर उम्मेद्वारको मनोनयन दर्ता हुँदैछ। यसपालिको निर्वाचनमा देशभरिमा हट सिटहरू जस्तैमा झापा, सर्लाही, चितवन लगायतका ठाउँहरूमा ठुला ठुला नेताहरूको भिडन्त अब नयाँ पुस्ताको नयाँ युवा नेताहरूको सँग भइरहँदा काठमाडौँ उपत्यका भित्रै पनि काठमाडौँ जिल्लाको 10वटा निर्वाचन क्षेत्र, ललितपुरको 3वटा निर्वाचन क्षेत्र र भक्तपुरको 2टा निर्वाचन क्षेत्रमा पनि सबै गरेर 15वटा निर्वाचन क्षेत्रमा पनि राम्रै रोमाञ्चक यसपालिको भिडन्त प्रतिस्पर्धा हुन्छ भन्ने कुरो देखिएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र कम्युनिस्टहरू एकता गरेर बनेको नेपाली कम्युनिस्ट पार्टी उदाउँदै गरेको वा वैकल्पिक धारका रूपमा, वैकल्पिक शक्तिको रूपमा उदाइसकेको राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा नेपाल लगायतका दलहरूले यहाँ उपत्यकाभित्र पनि नयाँ अनुहारहरू, नयाँ नेताहरू, युवा नेताहरूका रूपमा आफ्नो उम्मेद्वारहरू यसपालि उठाएका छन्। र यसपालि जसरी जेनजी आन्दोलन पश्चात मध्यावधिमा गएको छ देश, यसमा एजेन्डाहरू, विचारहरू र मुद्दाहरूका हिसाबले पनि देशले खोजेको निकास, देशले चाहेको परिवर्तन, देशले चाहेको विकासका सवालमा आफ्ना धारणाहरू उम्मेद्वारहरूले राखिरहेका छन्।
सभाको म अब वार्ता संयोजक भएर यत्रो तपाईँले देखिसक्नु भएको छ, केन्द्रीय समितिको वार्ता संयोजक भएर सबैलाई मिलाउने ठाउँमा लिएर आएर अब मिल्न जति कोही पनि बाँकी छैन। हाम्रो लक्ष्य बेस्ट केस सिनेरियोमा 2/3 हो, होइन भने एकल बहुमत सरकार बनाउन हिँडिरहेको ठाउँमा चाहिँ अब अरू कुनै पार्टी, कुनै अमुक तपाईँको व्यक्तिको बारेमा अब कुरा नगरौँ। अहिले हामी आफ्नै बारे कुरा, हाम्रो लक्ष्य ठुलो छ, त्यो कारणले गर्दाखेरि अब यो चुनौती पनि छ, त्यो कारणले गर्दा त्यो चुनौती पार गर्नको लागि हामी अगाडि बढ्छौँ र त्यसमा पुकार भयौँ। हिजोको दिनमा पार्टीले जुन जिम्मेवारी दिएको थियो, जुन विश्वाससहित दिएको थियो, त्यसमा खरो रूपमा अगाडि बढ्छ।
यो मुलुक बचाउने जिम्मेवारीको अनुभव भएको छ। आज मुलुक सबै किसिमले सङ्कटमा छ। जब सिंहदरबार जल्छ, सर्वोच्च अदालत जल्छ, त्यो भवन जलेको होइन, यो मुलुक जलेको। जुन शक्तिले यो मुलुक जलायो त्यो शक्तिले धेरै ठुलो हिम्मत गर्यो, यो मुलुकमाथि धेरै ठुलो प्रहार गर्यो। त्यो प्रहारलाई अब पनि हामीले पराजित नगर्ने हो भने, अब पनि हामीले सहेर बस्ने हो भने अब पनि खालि इमोसनलमा आएर मान्छे नचिन्ने हो भनेदेखि यो मुलुककै सार्वभौम सत्ता, स्थायित्व र अस्मिता नै सङ्कटमा पर्छ। त्यही कारणले मुलुक बचाउनका लागि हामी सम्पूर्ण राष्ट्रवादीहरू एक कितामा आउनुपर्छ भनेर राप्रपाको तर्फबाट मैले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा उम्मेदवारी दिएको छु। यो उम्मेदवारी केवल मेरो उम्मेदवारी होइन, यो उम्मेदवारी राष्ट्रवादी कित्ताले जित्ने कि राष्ट्रघाती कित्ताले जित्ने उम्मेदवारी हो। यो उम्मेदवारी एमसीसी वादीले जित्ने कि एमसीसी विरोधीले जित्ने हो। यो उम्मेदवारी यो देशलाई भारतमा मिलाउनुपर्छ भन्नेहरूले जित्ने हो कि यो मुलुकको अस्मिता बचाउनुपर्छ, हामी गरिब भए पनि हामी नेपाली हौँ, हामी नेपाली हुनुमा हामी गौरव गर्छौँ भन्ने कित्ताले जित्ने हो। यो लडाइँ वास्तवमा यो निर्वाचन यो मुलुकको लागि एउटा ठुलो शान्तिपूर्ण लडाइँ हो, किनकि यो निर्वाचनको निर्णयले यो मुलुकको अस्मिता, यो मुलुक कता जाँदैछ भन्ने कुराको निर्धारण गर्दैछ। यो मुलुकमा आम मकै पोल्ने सर्वसाधारण नागरिकहरूको पैसा राखेको पैसा सहकारीबाट अपचलन गर्ने व्यक्तिहरूले चुनाव जित्ने हो कि त्यो सहकारीको पैसा पीडितहरूले पाउनुपर्छ भनेर अदालतमा मुद्दा गरेर उनीहरूलाई पैसा दिलाउनको लागि अहोरात्र खट्ने संस्था र त्यो समूहले पाउने हो। यो लडाइँ त्यसको लडाइँ हो। यो लडाइँ अमेरिकामा $1400 पनि नतिरिकन हिँड्ने व्यक्तिहरूको नेतृत्वमा भएका पार्टीहरूले जित्ने हो कि यो मुलुकको अस्मिता बचाउनको लागि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह भनेर उभिएका राजेन्द्र लिङ्गदेनको शक्ति त्यो राष्ट्रवादी शक्तिले जित्ने हो। त्यसैले यो प्रष्ट रूपमा राष्ट्रियता, सार्वभौम सत्ता र मुलुकको स्वाधीनताको लडाइँ हो। यो लडाइँमा हामीले जित्यौँ भने यो मुलुकले निकास पाउँछ। यदि यो लडाइँमा राष्ट्रवादी कित्ता हार्यो भने यो मुलुक सङ्कटमा जान्छ। त्यसैले मुलुकलाई सङ्कटबाट बचाउनको लागि जिम्मेवारीका साथ मैले यो उम्मेदवारी दिएको, मलाई जिम्मेवारी बोध भएको छ।
काठमाडौँ उपत्यकाको 15वटै निर्वाचन क्षेत्रमा आज देशभरि चाहिँ उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन् आसन्न फागुन 21 को निर्वाचनका लागि। यसमा हामी अहिले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा छौँ, जसलाई यो क्षेत्रलाई नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाको विरासतको अथवा उनकै नामले चिन्ने क्षेत्रको रूपमा पनि चिनिएको छ। यसमा यसपालि गगन कुमार थापाले आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गरेका छन् भने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको युवा चेहरा पुकार बमले उम्मेदवारी दिएका छन् भने नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट इन्द्र भूषाल लगायतका, राप्रपा नेपालको तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी लगायतका उम्मेद्वारहरूले यहाँ मनोनयन दर्ता गराएका छन्। यी तमाम कुराहरूमा हामीले देखाउँदै गर्दा यसपालि देशको उपत्यका बाहिर मात्रै होइन, उम्मेदवारहरू उपत्यका भित्रका उम्मेदवारहरू कतिपय उम्मेदवारहरू यहाँ आफ्नो निर्वाचन क्षेत्र यसपालि सिफ्ट गरिरहँदा उपत्यका बाहिर गइरहँदा उपत्यका भित्रै पनि 15वटै निर्वाचन क्षेत्रमा रोमाञ्चक भिडन्त यसपालि हुने र पुराना राजनीतिक दलहरूले पनि नयाँ नयाँ अनुहारहरू यसपालि ल्याएको छ। जेनजी मुभमेन्ट पश्चात जुन युवाले नेतृत्व पाउनुपर्छ भने देशले जनताले एउटा मागेको कुरो छ, राजनीतिमा पुस्तान्तरण चाहिन्छ भन्ने कुरो जुन एउटा धारणा आएको छ, यसको हिसाबले पनि पुराना राजनीतिक दलहरूले पनि नयाँ नयाँ उम्मेद्वार, युवा उम्मेद्वारहरू रोजेका छन् भन्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ताका कार्य सप्तरीमा शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। सप्तरीमा दुईवटा राजनीतिक दलका राष्ट्रिय अध्यक्ष समेत उम्मेदवारी दर्ता गराएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव क्षेत्र नम्बर 3 र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि उम्मेदवारी दर्ता गराएका हुन्। राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले विभिन्न तामझामका साथ उम्मेदवारी दर्ता गर्नका लागि मुख्य निर्वाचन कार्यालयमा पुगेर शान्तिपूर्ण रूपमा आफ्ना उम्मेदवारी दर्ता गराएका थिए। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज सप्तरीमा पनि मनोनयन दर्ताको कार्य सम्पन्न भएको छ। सप्तरीमा रहेका चारवटै निर्वाचन क्षेत्रमा पार्टीका नेताहरूले आफ्ना उम्मेदवारी दर्ता गराएका छन्। सप्तरीमा सबभन्दा रोचक पक्ष के रह्यो भने सप्तरी निर्वाचन क्षेत्र 2 नम्बरबाट जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव एकै ठाउँमा आम्ने सामने हुने हो हल्ला थियो, तर आज चाहिँ त्यसको विपरीत भने उम्मेदवारी दर्ता भएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सप्तरी क्षेत्र नम्बर 3 बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन् भने जनमत पार्टीका अध्यक्ष सीके राउतले सप्तरी क्षेत्र नम्बर 2 बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्।
निकास र विकास। र मलाई बडो गर्व हुन्छ यो कुरा। तपाईहरुले पनि विचार गर्नुहोला, अरू कुनै पार्टीले नयाँ राजनीतिक दर्शन दिएको छ भने भन्नुहोस् मलाई। त्यो जनमत पार्टीले मात्रै राजनीतिक दर्शन दिएको छ, त्यो ठ्याक्कै फेरि जेनजी आन्दोलनसँग मिल्छ। जेनजी आन्दोलनले के मागेको थियो त मलाई तपाईहरुले भन्नुहोस्। प्रत्यक्ष निर्वाचित राष्ट्रिय होइन प्रमुख मागेको थियो, सांसद मन्त्री हुनु हुँदैन भनेको थियो। त्यो मुद्दाहरू मिलाएर हामीले नै नौलो गणतन्त्र र सामाजिक लोकतन्त्र आउनुपर्छ भनेर काठमाडौँमा आमसभा गरेर घोषणा गरेका थिए।
सप्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा सप्तरीकै एउटा चाहिँ के भन्दाखेरि कायापलट हुने गरी, सप्तरीकै नवनिर्माण हुने गरी, सप्तरीलाई एउटा आधुनिक र विकसित जिल्ला बनाउने गरी जुन योजनाहरूको सुरुवात भएको छ ती योजनाहरू अगाडि बढेका छन्, तर अधुरो र अल्पत्र भए परेको छ। ती सबै पुरा गर्ने दायित्व मेरो हो, हाम्रो पार्टीको हो र हाम्रो हो भन्ने कुरा हामीले सम्झेर ती सबै दायित्वहरूलाई पुरा गर्दै अरू नपुगेका क्षेत्रमा, विकासका आधारहरू नपुगेका क्षेत्रमा पनि पुर्याउने गरी लाग्ने भनेरै चाहिँ के छ भने मेरो प्रयत्न रहन्छ।
हुने दिनहुँ समस्या छ, त्यसलाई समस्या कसरी समाधान हुन्छ त्यसका लागि जुन अहिले स्थानीय पालिका र प्रदेशलाई धेरै अधिकार अहिलेसम्म पनि दिएको छैन, त्यो अधिकारको लागि हामी संसदमा गएर एडभोकेसी गर्नेछौँ। किनभने मलाई थाहा छ स्थानीय पालिका यो नयाँ संविधान आइसके पछाडि स्थानीय पालिका पनि बन्यो, प्रदेश पनि बन्यो, सङ्घ पनि बन्यो, तर स्थानीय पालिका बनिसके पछाडि पनि त्यहाँ के कमी छ, के अधिकार सुनिश्चितता भएको छैन, त्यसको पनि अनुभव छ मसँग।
यो सम्बन्धको राजनीति हुँदैन, राजनीति भने सिद्धान्तको राजनीति हुन्छ। त्यो कुरालाई चाहिँ बुझ्नुहोस्। तर मलाई चाहिँ पूर्ण विश्वास छ कि मान्छेले चाहिँ मलाई हेरेको छैन, अरू धेरै उम्मेदवारहरूलाई चाहिँ हेरिसकेको छ। के चाहिँ वास्तवमा यो सप्तरी जिल्लालाई र निर्वाचन क्षेत्रलाई के दिएको छ, के दिएको छैन। धेरै उम्मेदवारहरू झुठोको नारा लगाएर यो हरेक चिजमा मान लीजिए आफ्नो कमिसन चाहिँ लिएर दुनियाँदारी जुन गरेको छ त्यसलाई हामी निर्मूल गर्ने र हामी चाहिँ फर्स्ट चोटि नेपाली कंग्रेसबाट चाहिँ उम्मेदवारी दिएको छौँ। यो उम्मेदवारीमा न नाता कुटुम्ब हुन्छ, न जातपात हुन्छ, मात्र हाम्रो चाहिँ के छ भने हाम्रो मात्र मानसिकता के छ भने हाम्रो यो निर्वाचन क्षेत्रमा जुन जाति जो भए पनि सबैलाई चाहिँ हामी सम्मान गरेर हामी चाहिँ यो चाहिँ क्षेत्रलाई समृद्ध बनाउने हाम्रो मूल नारा हो।
सप्तरीमा खास गरेर यति बेला सबैको ध्यान निर्वाचन क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3 ले केन्द्रित गरेको छ, किनभने निर्वाचन क्षेत्र नम्बर 2 मा डाक्टर सीके राउत र उमेश यादव बीच प्रतिस्पर्धा रहने आकलन गरिएको छ भने क्षेत्र नम्बर 3 मा समेत उपेन्द्र यादव र दिनेश कुमार यादव लगायत त्यहाँका सुरेन्द्र मधेसी बीच कडा प्रतिस्पर्धा रहने आकलन गरिएको छ। आज दिनैभर सप्तरीमा निर्वाचन केन्द्र मनोनयन दर्ता गर्न आएका दलहरूको रमझम र तामझाम सहित समेत आफ्ना निर्वाचन क्षेत्रमा मनोनयन दर्ता गराएका छन्। यस निर्वाचन केन्द्रमा हालसम्म मनोनयन दर्ताका कार्यहरू भइरहेको र अन्तिम नामावली मनोनयन दर्ताका सम्पूर्ण कार्यहरू भइसकेपछि प्रकाशित गरिने बताएका छन्। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अब ग्लोबल भोइस। आसन्न प्रतिनिधि सभाको चुनावका लागि आज देशभर उम्मेद्वार मनोनयनको प्रक्रिया सम्पन्न भएको छ। देशैभर उत्साहजनक रूपमा मनोनयन सकिएपछि अब चुनाव नहुने आशंका पनि समाप्त भएको छ। आसन्न चुनावका लागि पुराना नेताहरूसँगै नयाँ अनुहार पनि चुनावी प्रतिस्पर्धामा देखिएका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, चुनावका लागि देखिएका उम्मेद्वारहरू कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
त्यति
पनि विगतका निर्वाचनहरूमा जस्तो अहिले यसपालाको निर्वाचनको जुन जति उत्साहपूर्वक हुनुपर्ने हो त्यो चाहिँ देखिएको छैन होइन। किनभने यो भदौको 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात तपाईँको नेपालमा एउटा छुट्टै एउटा घटना भएको होइन। अनि जुन निर्वाचनको लागि एउटा उत्साह मतदाताप्रति, त्यसपछि टिकट लिने विषयमा यो खचाखच हुने त्यो चाहिँ देखिएको छैन। तथापि अब निर्वाचनको आयोजना हुँदै गर्दा फागुन 21 गते निर्वाचन तोकिएको अवस्थामा अहिले तपाईँको चाहिँ यहाँ दल दर्ता के अरे निर्वाचन यो हाम्रो क्षेत्र नम्बर 4 को चाहिँ यहाँ निर्वाचनको कार्यालयमा आएर उम्मेदवारी दर्ता हुने कुरा भइरहेको छ।
हामीलाई सबभन्दा राम्रो चाहिँ उही देशमा राम्रो गर्ने होइन, कुनै चाहिँ घुसपेट त्यस्तो नहुने त्यस्तो चाहिएको छ, त्यसको लागि पनि आएको हो। र मेरो चाहिँ यहाँ 4 नम्बरबाट मेरो भान्जा पनि स्वतन्त्रमा उठिरहेको छ, अर्चन शमशेर जबरा। उनले चाहिँ कुनै पार्टीबाट लागेन, अर्चन शमशेर जबरा, डाक्टर अर्चन शमशेर जबरा। उसले चाहिँ त्यो एउटा उसले स्वतन्त्र रूपले चाहिँ केही गर्छु भनेर आएछ। जित हार भन्ने आफ्नो ठाउँमा छ, तर उसले चाहिँ आफ्नो व्यक्त गरेको छ, त्यसलाई हामी सान्त्वना यसो दिनलाई हामी आएको हो।
आफ्नो प्रक्रिया अनुसार उम्मेदवार चयन गर्नुभएको होला होइन। अब यसो हेर्दा बेलामा उम्मेदवारहरू अब सबै यसो अब विभिन्न सेक्टरका हुनुहुन्छ र अब हेर्दा बेलामा राम्रै दलका उम्मेदवारहरू राम्रै हुनुहुन्छ जस्तो लाग्छ।
अब उम्मेदवारहरू सबै नयाँ नयाँ युवा जमातहरू देखिएको छ। अब अहिलेको राष्ट्रिय आवश्यकता अनुसार, जनभावना अनुसार, अब विगतका बुढाहरूले गरेको तुलनामा अब केही गर्नुपर्छ भन्ने भावना त हिसाबमा चाहिँ बन्छन् कि भन्ने अलिकति आशावादी देखाउँछ उनीहरूको एज हेर्दाखेरि। जसरी पहिलेको त्यो सबै पार्टीहरूमा एउटा खलबल पैदा भयो होइन, सबै उसमा चाहिँ एउटा नयाँ क्रान्ति आयो, त्यसले गर्दाखेरि केही न केही परिवर्तन ल्याउला भन्ने चाहिँ लाग्छ, जसले जिते पनि।
समग्र रूपमा उम्मेदवारहरू हेर्दाखेरि हामीले चोइस गरेका उम्मेदवारहरू आइरहेका छन्, जेनजी युवा नयाँ मान्छेहरू, जित्ने एउटाले हो। यिनका चाहिँ नि घोषणापत्र पनि आउला अलिअलि, त्यसपछि भोट कसलाई हालिन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म डिसिजन चाहिँ भएको छैन। सकिन्न आफै पनि उम्मेदवार बन्न सकिन्छ कि हाम्रै परिवारबाट पनि हुन्छ कि भन्ने आशा चाहिँ लागिरहेको छ। हेरौँ के हुन्छ।
आजको मनोनयन हेर्दाखेरि यो मुलुकले काँचुली फेर्ला जस्तो लागिरहेको छ। नयाँ नयाँ यङ साथीहरू आइरहनु भएको छ, उहाँहरूले देश र यो माटोको लागि केही गर्नुहोला भन्ने हाम्रो भित्रबाट आशा जागृत भइरहेको छ। तर हेरौँ अब उहाँहरूले कसरी जानुहुन्छ भन्ने कुरा भोलिका दिनले बताउने कुरा छँदैछ र हामी चाहिँ उत्साहित छौँ र यो फागुन 21 को चुनावलाई सफल गराउन हामी सबै सबै उत्सुक छौँ र सफल बनाएर लैजानुपर्छ र मुलुकलाई निकास दिनुपर्छ भन्ने मेरो धारणा रहेको छ।
देशको माहौलले हेर्दाखेरि जनताले खोजेको र युवकले खोजेको नयाँ पार्टीहरू खोजेका छन्। पुराना दलहरूलाई जनताले र युवकहरूले बाइपास गरेर नयाँ दल आउन खोजेका छन्। भदौ 23-24 को हिसाबले पनि यसपालि पुरै सबैजना मान्छे नयाँ दललाई चाहिँ जानुपर्छ भन्ने सोचाइमा चाहिँ युवकहरू लागेको कारणले गर्दाखेरि यसपालि नयाँ दल नै आउँछ भन्ने मलाई विश्वास लाग्छ।
आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मुख्य दलका शीर्ष नेताहरूले आ-आफ्नो चुनावी क्षेत्रमा पुगेर मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता पश्चात उम्मेद्वारहरूले देश र संविधानलाई केन्द्रमा राखेर अघि बढेको समेत दावी गरेका छन्। आसन्न निर्वाचनका लागि नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलका उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका हुन्। एक रिपोर्ट।
आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मुख्य दल नेपाली कांग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतबाट उम्मेदवारी दर्ता गराएका छन्। शीर्ष नेताहरूले आआफ्नो चुनावी क्षेत्रमा गएर मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता पश्चात उम्मेद्वारहरूले देश र संविधानलाई केन्द्रमा राखेर अगाडि बढेको बताए। आसन्न निर्वाचनका लागि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएका छन् भने उनको विरुद्धमा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले उम्मेदवारी दिएका छन्। शाहले मंगलबार दमकस्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले रूपन्देही 2बाट मनोनयन दर्ता गराएका छन्। पौडेलले उम्मेदवारी दर्ता गराइसकेपछि संविधानको रक्षा र प्रभावकारी कार्यान्वयनको लागि आसन्न निर्वाचन महत्त्वपूर्ण भएको बताए। उनले देशलाई लोकतन्त्रको मार्गमा अगाडि बढाउँदै जेनजी पुस्ताले अपेक्षा गरेको सुशासन र सामाजिक न्यायको सपना साकार गर्न एमाले देशभर उत्साहका साथ मनोनयन दर्ता गराएको उल्लेख गरे।
सबैभन्दा पहिला हाम्रो संविधानको मर्मको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयनको माध्यमबाट देशलाई लोकतन्त्रको मार्गमा अगाडि बढाउन, प्रगति र समृद्धिको मार्गमा अगाडि बढाउन, सामाजिक न्यायको मार्गमा अगाडि बढाउन, सबै जाति, भाषा, धर्म, संस्कृतिका आम जनसमुदायको चाहनालाई सम्बोधन गर्न, विशेष गरी नयाँ पुस्ताले, जेनजी पुस्ताले, जेनजेड पुस्ताले जुन प्रकारको समृद्धि र सुशासन र एउटा चाहिँ सामाजिक न्यायको अपेक्षा गरेको छ, त्यो अपेक्षालाई साकार तुल्याउनका निम्ति यो निर्वाचन एउटा महत्त्वपूर्ण अवसर हो भन्ने म ठान्दछु। यो महाअभियानमा नेकपा एमाले देशव्यापी रूपमा उत्साहका साथ सहभागी भएको छ। हामीले पनि रूपन्देहीको क्षेत्र नम्बर 2 मा भर्खरै मात्रै मनोनयन दर्ता गरेका छौँ।
एमालेका नेता ईश्वर पोखरेलले काठमाडौँ 5बाट मनोनयन दर्ता गराएका छन्। सोही क्षेत्रबाट नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पनि मनोनयन दर्ता गराएका हुन्। पौडेलले यसअघि 2079मा भएको निर्वाचनमा पनि यही क्षेत्रबाट उम्मेद्वार भएर जित हासिल गरेका थिए। उनले मनोनयनपछि नेपाली कांग्रेस परिवर्तनतिर अग्रसर भएको बताए। उनले अब नेपाली कांग्रेस विधि विधान अन्तर्गत चल्ने समेत दावी गरे। यो निर्वाचनपछि बन्ने सरकार नेपाली कांग्रेसले चलाउने पौडेलले बताए।
हामी उम्मेदवारी दर्ता गर्न आउँदा नेपाली कङ्ग्रेस पार्टीका सम्पूर्ण साथीहरू, यो क्षेत्र नम्बर 5 का थुप्रै आदरणीय मतदाताज्यूहरू धेरैको उपस्थिति थियो, उत्साहजनक उपस्थिति छ, त्यसैले उत्साहजनक छ भनेर भन्दा हुन्छ जस्तो लाग्छ।
अब प्रतिस्पर्धाका लागि उम्मेदवारी दर्ता गरियो। यो उम्मेदवारी दर्ता गरिसकेपछि विजयको अपेक्षा पूर्ण एउटा विश्वस्त भएर म चाहिँ आफ्नो उम्मेदवारी दर्ता गरेको छु।
त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले दाङ 2बाट उम्मेदवारी दिए भने रास्वपाका सभापति रवि लामिछानेले चितवन 2बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काठमाडौँको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका छन् भने उनले उम्मेदवारी दिए पश्चात देश बचाउने र बनाउने संकल्पका साथ काठमाडौँ 1बाट उम्मेदवारी दिएको बताए। वरिष्ठ उपाध्यक्ष मिश्रले पृथ्वीनारायण शाहले आधुनिक नेपालको निर्माण गरेको उल्लेख गर्दै आफू सोही पथमा हिँडेको र देश बचाउने र बनाउने दुवै संकल्प लिएको बताए।
63 भोटको मात्रै मतान्तर हो। 63 भोट मेरो बढायो भए मैले जितिहाल्थेँ होइन, तर राहु र सङ्कटा चलेपछि केही लाग्दैन। यो राहु र सङ्कटा चलेको थियो, अब सब कुरा राम्रो भएको छ। अब यो पटक मैले तेस्रो चोटिको प्रेरणा पृथ्वीनारायण शाहबाट लिएको छु। पृथ्वीनारायण शाहले तेस्रो चोटिमा काठमाडौँ विजय गरे, मैले तेस्रो चोटिमा काठमाडौँ क्षेत्र नम्बर 1 मा विजय हासिल गर्ने हो। पृथ्वीनारायण शाह देशको निर्माण गरे, देशकै गौरव बने। म पृथ्वीनारायण शाहले निर्माण गरेको पृथ्वी पथमा हिँडेर यो देशलाई बचाउन र बनाउने अग्रसर हुने हो र यो क्षेत्रका जनताले म सांसद हुँदाखेरि गर्व गर्न योग्य, सबैभन्दा गर्व गर्न योग्य सांसद बन्छु भन्ने कुरामा म ढुक्क छु।
त्यस्तै कांग्रेसका सभापति गगन थापाले पुरानो क्षेत्र काठमाडौँ 4 छाडेर मधेस प्रदेशबाट चुनाव लड्ने भएका छन्। उनले यो पटक सर्लाही 4 पुगेर मनोनयन दर्ता गराएका हुन्। यता नेपाल कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भने रुकुम पूर्वबाट उम्मेदवारी दिएका छन्। यसअघि 2079को निर्वाचनमा गोर्खा 2बाट विजयी भएका दाहालले यसपटक सशस्त्र युद्धको उद्गमस्थल मानिने रुकुमबाट उम्मेदवारी दर्ता गराएका हुन्। उनले रुकुमको विकास र समृद्धिका लागि आफू प्रतिबद्ध रहेको बताए। त्यस्तै नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विगतकै क्षेत्र रौतहट 1बाट उम्मेदवारी दिएका छन्। डाक्टर बाबुराम भट्टराईले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट गोर्खा 2मा उम्मेदवार बनेका छन् भने धरानका निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुनसरी 1बाट उम्मेदवारी दिएका छन्। नागरिक सरकारका पूर्व मन्त्री तथा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ 3 र कांग्रेसका नेता डाक्टर शेखर कोइराला मोरङ क्षेत्र नम्बर 6बाट उम्मेदवारी दिएका छन्। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सप्तरी 2, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सप्तरी 3, उम्मेद्वार बनेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन झापा 3बाट उम्मेद्वार बनेका छन्। रासोपाबाट धनुषा क्षेत्र नम्बर 3बाट प्रवक्ता मनिष झाले उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिएपछि उनले यो देशमा सुशासन, परिवर्तन र संविधान संस्थागत गर्न उम्मेदवारी दिएको दावी गरे। उनले नयाँ पुस्ताको आवागमन सोच र शक्तिले हुने बताए।
यो देशमा सुशासन, परिवर्तन र संविधानको संस्थागत अभ्यासको लागि हो। यो कुनै पनि ठाउँमा हामी देख्छौँ कि नयाँ पुस्ताको आगमन नयाँ सोचले हुन्छ, नयाँ उसको शक्तिले हुन्छ, नयाँ हिम्मतले हुन्छ। त्यसरी नै यो देशमा अहिलेसम्म जे जति हामीभन्दा अग्रज नेताहरूले गर्नुभयो त्यो प्रति उहाँहरूप्रति सम्मान छ, उहाँहरूले जति गर्नुभयो त्यो प्रति कृतज्ञता छ। अब अर्को पुस्ता तयार भइसक्यो।
नेपाली कांग्रेसबाट पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 मा उद्योगी विनोद चौधरी दोहोरिएका छन्। यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र झलनाथ खनाल यसपटकको चुनावी मैदानबाट बाहिरिएका छन्। कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला, उपसभापति विश्वप्रकाश शर्मा सहित एमाले नेता योगेश भट्टराई समेत यसपटक चुनावमा उम्मेद्वार बनेनन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
नेकपा एमालेका उपाध्यक्ष एवं निर्वाचन परिचालन समितिका संयोजक रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी निर्वाचनमा जित्ने कुनै आधार नरहेको दावी गरेका छन्। जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाउने एउटा स्टेक होल्डरको रूपमा सो पार्टी रहेकाले पनि सो पार्टीको कुनै भविष्य समेत नरहेको उनको जिकिर थियो। मंगलबार पार्टी मुख्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष थापाले कुनै वैचारिक र राजनीतिक स्पष्टता नभएको सो पार्टीले स्थापित राजनैतिक दलहरूको विरोध गरेर केही दिनका लागि चर्चामा आएको बताएका छन्। केही दिनका लागि जनतालाई वैकल्पिक शक्ति भनेर सो पार्टीले भ्रम दिए पनि अब नटिक्ने उनको भनाइ छ।
रासपा भनेको एउटा अस्थिर हैन, एउटा चाहिँ राजनीतिक दल हो है, जो अहिले भुलुक्क चाहिँ अहिले यो क्रममा चाहिँ सबै राजनीतिक दलहरूको, स्थापित राजनीतिक दलहरूको है विरोध गरेर जन्मिएको चाहिँ, त्यसको चाहिँ विरोधबाट जन्मिएको चाहिँ पार्टी हो। त्यस कारण उनीहरूको कुनै भविष्य छैन, किन रासपाको न चाहिँ तिनीहरूको वैचारिक स्पष्टता छ, न त नीतिगत स्पष्टता छ, हैन, त्यो केही पनि स्पष्टता छैन चाहिँ। त्यस कारणले जित्नको निम्ति हैन उनीहरूसँग कुनै त्यो वैचारिक राजनीतिक आधार छैन। त्यस कारणले चाहिँ उनीहरूले चाहिँ जित्दैन। निश्चित रूपमा अहिले केही भ्रम दिन उनीहरू सफल भएका छन्।
साथै उपाध्यक्ष थापाले रासोपालाई अस्थिर राजनैतिक दलको रूपमा समेत चित्रण गरेका छन्। नेपाली कांग्रेसको आधिकारिकताको विषयलाई लिएर देखिएको विवाद सम्बन्धी मुद्दामा शेरबहादुर देउवा पक्षले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतको यो निर्णयसँगै गगन थापाको राजनैतिक गतिविधि र नेतृत्व दावीलाई अघि बढ्न कानुनी बाधा नरहने अवस्था बनेको छ। देउवा पक्षले पार्टीको आन्तरिक निर्णय र निर्वाचन आयोगको मान्यतालाई चुनौती दिँदै सर्वोच्च अदालतमा माघ 4 गते रिट दायर गरेको थियो। एक रिपोर्ट।
नेपाली कंग्रेसको आधिकारिकताको विषयलाई लिएर देखिएको विवाद सम्बन्धी मुद्दामा देउवा पक्षले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतको यो निर्णयसँगै गगन थापाको राजनीतिक गतिविधि र नेतृत्व दाबीलाई अघि बढ्न कानूनी बाधा नरहने अवस्था बनेको छ। देउवा पक्षले पार्टीको आन्तरिक निर्णय र निर्वाचन आयोगको मान्यतालाई चुनौती दिँदै सर्वोच्च अदालतमा माघ 4 गते रिट दायर गरेको थियो। रिटमा विवादको अन्तिम टुङ्गो नलाग्दासम्म हालको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गरिएको थियो, तर अदालतले तत्कालका लागि अन्तरिम आदेश आवश्यक नदेखिएको ठहर गरेको हो। सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्न दुवै पक्षलाई छलफलका लागि भने बोलाएको छ। रिटलाई अग्राधिकार दिँदै निर्वाचन आयोगसँग लिखित जवाब पनि अदालतले मागेको छ। अन्तरिम आदेश नआएपछि निर्वाचन आयोगले गरेको निर्णय यथावत रहनेछ। यसले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई पार्टी संरचना, संगठन विस्तार र आगामी राजनीतिक निर्णयहरू अघि बढाउन बाटो खुला भएको छ। अदालतको मंगलबारको निर्णयले पार्टीको आन्तरिक शक्ति सन्तुलनमा तत्काल प्रभाव पार्ने विश्लेषण गरिएको छ। यद्यपि मुद्दाको अन्तिम फैसला आउन बाँकी नै रहेकाले राजनैतिक तथा कानूनी बहस अझै जारी रहने देखिन्छ। कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वका लागि केन्द्रीय कार्य समिति गठन भएको थियो। त्यसलाई निर्वाचन आयोगले मान्यता दिएको थियो। त्यसका विरुद्ध कांग्रेसका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का र सभापति शेरबहादुर देउवाले माघ 4मा सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा निर्वाचन आयोगसँगै कांग्रेस सभापति थापा र उपसभापति विश्वप्रकाश शर्मालाई विपक्षी बनाइएको थियो। रिटमा निर्वाचन आयोगको निर्णय खारेज गर्न माग गरिएको थियो भने प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ताको प्रक्रिया रोक्न अन्तरिम आदेशको माग समेत गरिएको थियो। अहिले नेताहरूले अदालतको निर्णयलाई आफ्नै तरिकाले व्याख्या गरिरहेका छन् भने कांग्रेसको आन्तरिक राजनीति थप तरङ्गित बनेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
पाँच पटक प्रधानमन्त्री बनेका नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले यसपटकको प्रतिनिधि सभा चुनावमा उम्मेद्वार नै नबन्ने घोषणा गरे। मुलुकमा प्रजातन्त्र आएपछि निरन्तर डडेलधुराबाट चुनाव जित्दै आएका देउवाले जेएनजी आन्दोलनपछि सक्रिय राजनीतिबाट अलग रहने घोषणा गरेका थिए। आन्दोलनका क्रममा आक्रमणमा परेका देउवा कांग्रेसको विशेष महाधिवेशनपछि नेतृत्वबाट पनि अलग बनेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा फागुन 21 को प्रतिनिधि सभा निर्वाचन नलड्ने घोषणा गरेका छन्। उनको विदाई नेपाली राजनीतिका लागि स्वाभाविक देखिए पनि उनको जीवनका लागि यो निर्णय पक्कै पनि दुखद निर्णय हो। कुनै समय तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री बनाउँदा असक्षम ठहर गर्दै बर्खास्तीमा परेका देउवालाई यसपटक भने पार्टी राजनीतिबाट अलग भएका छन्। डडेलधुराबाट चुनाव लड्दै आएका देउवा पुनः त्यहीँबाट उम्मेदवारी दिने तयारीमा थिए। तर गगन थापा सभापति भएपछि उनले टिकट नपाउने संकेत बुझेर आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा नगर्ने निचोडमा पुगे। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मा दिएका देउवाको दशकौंको राजनीतिक यात्राले अन्तत विराम लिएको छ। विशेष महाधिवेशनबाट कंग्रेस सभापतिमा थापा चुनिएपछि देउवालाई सक्रिय राजनीतिबाट विदा लिएर अभिभावक भएर बस्न आग्रह गरेका थिए। तर उनले विशेष महाधिवेशनलाई मान्यता नदिएर कानुनी उपचार खोज्न अग्रसर हुँदै खड्काको नेतृत्वमा अदालतमा रिट नै दायर गरेका थिए। प्रजातान्त्रिक विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएका देउवा नेपाल विद्यार्थी संघका प्रथम सभापति हुन् भने उनी सुदूरपश्चिममा कांग्रेसका प्रभावशाली व्यक्ति मानिन्छन्। गगन थापा समूहले आधिकारिकता पाएपछि राजनीतिक यात्राबाट विश्राम लिन पुगेका देउवा विद्यार्थी राजनीति हुँदै कांग्रेसको उच्च पदमा पुगेका थिए। देउवा 2048 सालदेखि निरन्तर संसदीय राजनीतिमा रहेका एक भाग्यमानी पात्र हुन्। 2048देखि 2079 सम्मका सबै निर्वाचनमा डडेलधुराबाट प्रत्यक्ष लडेका उनी 5 पटक नेपालको प्रधानमन्त्री भइसकेका छन्। उनी पहिलो संविधान सभा 2064मा कञ्चनपुर 4 र दोस्रो संविधान सभा 2070मा कैलाली 6बाट निर्वाचित भएका थिए। 2051 साल कार्तिक 29 गते भएको मध्यावधि निर्वाचनमा पनि डडेलधुराबाटै निर्वाचित भएका उनी विक्रम सम्वत 2052, 2058, 2061, 2074 र 2078मा प्रधानमन्त्री भएका थिए। उनी 2052 सालमा पहिलो पटक प्रधानमन्त्री भएका थिए। त्यति बेला प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नपाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सद्भावना पार्टीको समर्थनमा प्रधानमन्त्री भएका थिए। दोस्रो पटक प्रधानमन्त्री रहेका बेला तत्कालीन राजा ज्ञानेन्द्र शाहले उनलाई 18 असोज 2059मा सत्ताच्युत गरिदिएका थिए। ज्ञानेन्द्रले आफैले असक्षम भनेर हटाएका देउवालाई 2061मा पुनः प्रधानमन्त्री नियुक्त गरेका थिए। विक्रम सम्वत 2004 साल जेठ 30 गते रुवाखोला 80 ग्राम 5 डडेलधुरामा जन्मिएका देउवा 2036 सालको विद्यार्थी आन्दोलन र 2046 सालको जनआन्दोलनमा सक्रिय भूमिकामा थिए। देउवाले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर र कानूनमा पनि स्नातक गरेका छन्। उनी सोही विषयमा लन्डन स्कुल अफ इकोनोमिक्सका रिसर्च फेलो समेत रहिसकेका छन्। 2046 सालको राजनीतिक परिवर्तनपछि 2048 साल वैशाख 29 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी गृह जिल्ला डडेलधुराबाट पहिलो पटक निर्वाचित भएका थिए। निर्वाचनपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा उनी गृहमन्त्री बनेका थिए। 79 वर्षको उमेरमा गत 23 भदौमा भएको जेनजी आन्दोलन अघिसम्म छैटौं पटक प्रधानमन्त्री बन्ने विश्वासमा रहेका उनको संसदीय यात्रामा 24 भदौमा भएको घटनाले ब्रेक लगायो। देउबा नेपाली कांग्रेसको विभाजनपछि बनेको नेपाली कांग्रेस प्रजातान्त्रिकको सभापति समेत बनेका थिए। पछि कांग्रेस र कांग्रेस प्रजातान्त्रिकको एकतापछि उनी नेपाली कांग्रेसको वरिष्ठ नेता भएका थिए। देउबा विक्रम सम्वत 2056 सालमा माओवादी समस्या समाधानका लागि गठित उच्च स्तरीय समितिका अध्यक्ष समेत रहेका थिए। जेनजी आन्दोलनले कांग्रेस एमालेको सत्ता गठबन्धनलाई अपदस्थ नगरेको भए केही समयपछि उनी नेपालको सबैभन्दा धेरै पटक प्रधानमन्त्री बनेको कीर्तिमान आफ्नो नाममा ल्याउने पक्का जस्तै थियो। हुन त राजनीतिमा असम्भव मानिएको कतिपय अवस्थाबाट समेत देउबाले राजनीतिको केन्द्रमा पुनरागमन गरेको इतिहास छ। पार्टी र व्यवस्था जोगाउन हरसम्भव प्रयास गर्दै आएका देउबा लोकतन्त्रका एक स्तम्भका रूपमा मानिन्छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब इकोनोमिक न्युज। केपी शर्मा ओलीले सुरुवात गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज गरेर सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम ल्याएको छ। वैदेशिक ऋण लिएर प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत झारपात उखेल्ने, कुलो बनाउने जस्ता उत्पादक क्षेत्रमा परिचालन गरिएपछि सो कार्यक्रम खारेज गर्न दबाव परेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्न मन्त्रीस्तरीय निर्णय गरेर निर्देशिका जारी गरिएको छ। आन्तरिक रोजगार प्रवर्धन गर्न नेपाल सरकारले घोषणा गरेको आन्तरिक रोजगार प्रवर्धन दशक अभियानका कार्यक्रम र प्रतिबद्धतालाई कार्यान्वयन गर्ने साझा कार्यक्रमको रूपमा राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापनको लागि कानुनी प्रवर्धन गर्न निर्देशिका ल्याई कार्यान्वयन गरिएको श्रम मन्त्रालयका अधिकारीहरूले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले साबिकको प्रधानमन्त्री रोजगार कार्यक्रम अब नरहेको जानकारी दिएका हुन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको सट्टामा ल्याइएको कार्यक्रम संघसहित 7 प्रदेश र 753वटै स्थानीय तहमा चल्ने प्रवक्ता घिमिरेको भनाइ छ। श्रम मन्त्रीको अध्यक्षतामा रहने समितिमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक एकजना सचिव सदस्य रहनेछन् भने नेपाल उद्योग वाणिज्य महासंघका एक पदाधिकारी समेत सदस्य रहने जानकारी दिएका छन्।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकाको नियन्त्रणमा लिनुपर्ने दावी गरेपछि विश्व राजनीतिक तनावग्रस्त भएको छ। युरोपेली देशहरूले पनि समर्थन जनाउँदै कुनै पनि बाह्य हस्तक्षेप अवैध रहेको बताएका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्डलाई संयुक्त राज्य अमेरिकाको नियन्त्रणमा लिनुपर्ने दावी गरेपछि अन्तर्राष्ट्रिय राजनीतिमा ठूलो तरंग उत्पन्न भएको छ। डेनमार्कको स्वायत्तता क्षेत्रका रूपमा रहेको ग्रीनल्यान्डलाई लिएर ट्रम्पले दिएको यो अभिव्यक्तिलाई विश्व समुदायले गम्भीर रूपमा लिएको छ। ट्रम्पको भनाइले अमेरिका युरोप सम्बन्ध, नाटोको एकता, अन्तर्राष्ट्रिय कानून र आर्कटिक क्षेत्रको सुरक्षा सन्तुलनमाथि प्रश्न खडा गरेको छ। ग्रीनल्यान्ड आर्कटिक क्षेत्रमा अवस्थित विश्वकै सबैभन्दा ठूलो यस टापु प्राकृतिक स्रोत, दुर्लभ खनिज, ऊर्जा सम्भावना र सैन्य दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जलवायु परिवर्तनका कारण आर्कटिक क्षेत्रमा नयाँ समुद्री मार्ग खुल्दै जाँदा ग्रीनल्यान्डको महत्त्व झनै बढेको छ। यही कारण अमेरिका, रुस र चीन जस्ता शक्तिशाली राष्ट्रहरूको चासो यस क्षेत्रमा केन्द्रित हुँदै गएको छ। डोनाल्ड ट्रम्पले ग्रीनल्यान्ड अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि अत्यावश्यक रहेको दावी गर्दै यदि अमेरिका अघि नबढे रुस वा चीनले त्यहाँ आफ्नो प्रभाव विस्तार गर्न सक्ने चेतावनी दिएका छन्। यता ट्रम्पको भनाइप्रति ग्रीनल्यान्ड सरकारले कडा प्रतिक्रिया दिएको छ। ग्रीनल्यान्डका नेताहरूले स्पष्ट रूपमा टापु बिक्रीमा नरहेको र आफ्नो भविष्यबारे निर्णय गर्ने अधिकार ग्रीनल्यान्डका जनतासँग मात्र रहेको बताएका छन्। उनीहरूले ग्रीनल्यान्ड कुनै पनि हालतमा अमेरिकी नियन्त्रणमा स्वीकार गर्न नसक्ने स्पष्ट सन्देश दिएका छन्। ग्रीनल्यान्डको सार्वभौमिकताप्रति युरोपेली साझेदार देशहरू भने एकजुट भएका छन्। बेलायतले सामरिक हित भए पनि बल प्रयोग गरेर भूक्षेत्र प्राप्त गर्न सकिँदैन भनेको छ भने फ्रान्सले युरोपेली एकता र नियम आधारित विश्व व्यवस्था कायम राख्नुपर्नेमा जोड दिएको छ। यता अमेरिकी राष्ट्रपति ट्रम्पले ग्रीनल्यान्डमाथि नियन्त्रण कायम गर्ने आफ्नो मागको विरोध गर्ने युरोपेली देशहरूमाथि ट्यारिफ लगाउने धम्की 100% पूरा गर्ने बताएका छन्। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
आईसीसी टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले श्रीलङ्का एसँग भएको पहिलो अभ्यास टी20 खेलमा 6 विकेटले पराजित भएको छ। नेपालले दिएको 186 रनको लक्ष्य श्रीलङ्का एले 18 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। श्रीलङ्का एका लागि लाहिरु उडाराले सर्वाधिक 73 रन बनाए भने नुवानिदु फर्नान्डोले 38 तथा सहान अराकिगेले अभिजित 33 रन बनाए। नेपालका लागि सोमपाल कामीले 3 तथा ललित राजवंशीले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 185 रन बनाएको थियो। ओपनर आसिफ शेखले 42 बलमा 61 रन बनाए। आरिफ शेखले 27मा 42 रन र कप्तान रोहित पौडेलले 31 रनको योगदान दिएका थिए। अभ्यासका लागि श्रीलङ्कामा रहेको नेपाली टोली र श्रीलङ्का ए बीचको दोस्रो खेल बिहिबार र तेस्रो खेल शनिबार हुनेछ। त्यसपछि मुम्बईको एमसीए प्रेसिडेन्ट 11सँग अर्को अभ्यास खेलका लागि भारत जानेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि देशभर 2655 जनाले गराए उम्मेदवारी दर्ता। उम्मेद्वारको प्रारम्भिक नामावली आजै प्रकाशन हुने।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि देशैभर मनोनयन सकियो। चुनावको एपिसेन्टर बनेको झापामा ओली बालेन भिड्दै राजधानीमा देखिएन हेभी वेट उम्मेद्वार।
कांग्रेस निवर्तमान सभापति पक्षले दायर गरेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। पार्टी संरचना सहित राजनीतिक निर्णयहरू अघि बढाउने गगनलाई बाटो खुला।
ग्रीनल्यान्डलाई अमेरिकाको नियन्त्रणमा लिनुपर्ने अमेरिकी राष्ट्रपतिको दावीले विश्व राजनीति तनावग्रस्त, बाह्य हस्तक्षेप अवैध रहेको युरोपेली देशहरूको प्रश्नोक्ति।
र टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोली श्रीलङ्का एसँगको पहिलो अभ्यास खेलमा 6 विकेटले पराजित, दोस्रो खेल बिहिबार हुने।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।